नमस्ते अनि स्वागत रहेको छ आजको यस महत्त्वपूर्ण भिडियोमा। हामी चर्चा गर्नेछौँ बजारमा आएका केही न्युजहरू, त्यसै गरेर आजको बजार कस्तो किसिमको भएको छ त्यो सम्बन्धी हामी पनि चर्चा गर्नेछौँ र बजारको कस्तो समग्र स्थिति कस्तो देखिरहेको छ, अबको बजारमा रणनीतिहरू के के अपनाउनु पर्छ त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। हामीसँग जोडिएर ट्रेड गर्न चाहने साथीहरूले मजाले 9805762740 नम्बरमा वाट्सएप तथा भाइबरहरू गर्न सक्नुहुनेछ। हामीसँग जोडेर केही रिस्क फ्री हुन चाहने साथीहरूले यो नम्बरमा मजाले ट्याक्स है। अब जाउँ बजारमा आएको न्युज। ओली देउबाबीच सहमति भइसक्यो, गभर्नर नियुक्ति छिट्टै हुन्छ भनेर मन्त्री गुरुङले भनेका छन्। यो हजुरले पनि पढ्न सक्नुहुनेछ। यहाँ लेखेको छ, समग्र मुलुकको आर्थिक व्यवस्था सुधार गर्नुपर्ने भएको कारण गभर्नर नियुक्तिको विषय सबै दलको आफ्नो चासो हुनु अस्वाभाविक होइन। हिजो नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच गभर्नर नियुक्ति गर्ने सहमति भए पनि भएको छ। अब संयन्त्रको बैठक बस्दैछ। उक्त बैठकले नीतिगत मार्गनिर्देशन गर्नेछ भन्ने हाम्रो विश्वास छ। गभर्नरको समस्या चाँडै समाधान हुन्छ भनेर लेखेको छ। जति छिटो राम्रो किसिमको गभर्नर जसले मुलुकको अहिलेको अवस्थालाई बुझ्ने, जुन तरलता व्यवस्थापन गर्ने साथसाथै जसले केही वित्तलाई सही सदुपयोग गर्ने किसिमको आउँदाखेरि उपयुक्त हुने अहिलेको अवस्थामा देखिरहेको छ। र अन्यको हेर्दाखेरि बजारको न्युजहरू हेरौँ, लाइभ ट्रेडिङ अन्य न्युजहरू हेर्दाखेरि के आएको छ त, के पनि छैन। आज अनाउन्समेन्टमा हेरौँ, केही पनि न्युज छैन। र जुन भारू स्थिर विनिमय दर तत्काल हटाउँदा नेपालले उल्टै ठुलो नोक्सानी बेहोर्नु पर्ने भनेर लेखेको छ, यो पनि हजुरले पढ्न सक्नुहुनेछ। त्यसै गरेर अब जाउँ नेपाली पैसामा केही न्युज आएको भए त्यो इम्पोर्टेन्ट न्युजहरू हामी के गर्नेछौँ, लिनेछौँ है। र बिन नेपाल लघुवित्तको के हुँदैछ, भोलि बाँडफाँड भइरहेको आएको छ न्युज, गभर्नर न्युज, अन्य कुनै पनि न्युजहरू छैन। अब हामी चाहिँ सिधै जाउँ आजको जुन नेप्सेको स्थिति छ त्यो सम्बन्धी चर्चा गरौँ र हामीसँग जोडिन यो वाट्सएप नम्बरमा मजाले हजुरले टेक्स्ट मेसेज कलहरू गर्न सक्नुहुनेछ है। र आजको समग्र स्थितिलाई हेर्दाखेरि बजारले एकदमै हेल्थी मुभ देखाएको छ। आज लगभग सुरुवाती चरणमा केही घटेको थियो, सामान्य ओपनिङको 2702बाट ओपनिङ भएको बजार सामान्य वृद्धि, त्यसपछि फल र बजार दिनभरि साइडवेज जस्तो बसेको देख्न सकिएको छ। र यसले केही सङ्केत गरिरहेको छ भन्दाखेरि बजारले केही कुरिरहेको छ है। केही कुराहरू राम्रो आउँछ भनेदेखि बजारमा केही राम्रो नै हुने देखिएको छ। यहाँ कम्पनीको कुरा गर्दाखेरि 147 कम्पनीले कमाए, 97 गुमाए, दुईवटा अनचेन्ज रहेको छ। र अब सब इन्डेक्सलाई हेर्ने भनेदेखि ब्याङ्किङमा सुधार देखिएको छ, राम्रो उछालको सङ्केतहरू डेभलपमेन्ट ब्याङ्कमा ह्युज बढेको छ डेभलपमेन्ट ब्याङ्क, त्यसै गरेर फाइनेन्स सेक्टर घट्यो, होटल घटेको छ, हाइड्रो पावर सेक्टरमा बुम भएको छ, एकदमै राम्रो उछाल हायर हाईको सिरिजमा गएको छ। इन्भेस्टमेन्ट सेक्टर घटेको छ, लाइफ इन्सुरेन्स केही बढेको छ, म्यान्यु माइक्रो, त्यसै गरेर म्युचुअल फन्ड, होटल सेक्टर, त्यसै गरेर नन लाइफ सेक्टर केही वृद्धि, ट्रेडिङ पनि केही के छ वृद्धिको सङ्केतहरू देखाइरहेको छ। र आज सर्वाधिक कमाउनेमा सिआरबीएल, बिएचएल, आज बिएचएल है राम्रो अवसरहरू घुम्यो, बिएचएल, एनआइएमसी, क्रिस्ट र राधी के भएको छ सर्किट लेभलमा कारोबार। अन्यहरूको कुरा गर्दाखेरि एनजिपिएलले 7%, जिआरडिबिएलले 7, एसएचएलले लगभग 5% बढी, एचपिपिएल त्यसै गरेर अप्पर हेवाले पनि लगभग 5% सर्किट लेभलभन्दा राम्रो कारोबारहरू गरेका छन्। घट्नेमा जिएलबिएसएल हिजो सर्किट कारोबार, सिन्धुमा पनि घटेको छ, आरएफपिएल त्यसै गरेर एमएचएल पनि केही गिरावट भएको छ, अन्य भने सामान्य किसिमको घटाइहरू देखिएको छ। र एनजिपिएल सबैभन्दा बढी कारोबार हुनेमा आज 59 करोडको एनजिपिएल, राधीको लगभग 50 करोड, बिएचएलको 42 करोडको कारोबार, एनआरएनको 40 करोड, एचपिपिएलको पनि 31 करोडभन्दा बढीको कारोबार भएको छ। सबैभन्दा बढी सेयरको कारोबार हुनेमा एनजिपिएलको 19 लाख, त्यसै गरेर बिएचएलको 18 लाख, राधीको 9 लाख, युपिएल एसएचएचएलको लगभग 5 लाख र 4 लाख क्रमशः कारोबार भएको छ। सबैभन्दा बढी पटक एनजिपिएल, बिएचएल, राधी, एचआरएल र युपिसिएलको सबैभन्दा बढी पटक ट्रान्जेक्सन भोल्युम आज 7 अर्ब 26 करोडभन्दा बेसीको आएको छ, राम्रो छ। अब हामी जाउँ केही स्टकहरूको बारेमा र नेप्सेको अबको हाम्रो रणनीति के रहनेछ त्यो सम्बन्धी चर्चा गरौँ। त्योभन्दा पहिले इन्डेक्स वाइज के देखिँदैछ त्यो पनि इन्डेक्सहरूको हेरौँ है। ब्याङ्किङ सेक्टर एक लेभलको साइडवेज अवस्थामा रहेको छ। यो साइडवेजलाई जुन दिन ब्याङ्कले के गरिदियो, तोड्छ भनेदेखि त्यो दिन हामीले इन्ट्री पोजिसनहरू बनाउनेछौँ भनेर हेरेका थियौँ। आज वृद्धि भएको छ, त्यसपछि फेरि फल भएको छ। जहिलेसम्म मिडल ब्यान्ड 1361सम्म रहन्छ इन्ट्री पोजिसनहरू बनाउन सकिन्छ है। त्यसै गरेर अर्को सेक्टर हेरौँ हामी, डेभलपमेन्ट सेक्टरलाई हेर्ने हो भनेदेखि डेभलपमेन्ट ब्याङ्कले आज ब्रेकआउट गरेको छ, भोल्युम राम्रो परेको छ। डेभलपमेन्ट ब्याङ्कबाट केही मिड क्यापहरू हेर्न सक्यो है। फाइनेन्स सेक्टर पनि के छ, राम्रो किसिमको वृद्धिको सङ्केत गर्न के हुँदैछ, बिस्तारै बढिरहेको छ। 2562लाई ब्रेक गर्यो भनेदेखि यसमा पनि एन्ट्री देखिँदैछ। होटल सेक्टर राम्रो वृद्धि, त्यसपछि केही करेक्सन र यो लेभलसम्म मिल्यो भनेदेखि फेरि एन्ट्रीको लागि हेर्नु होला। हाइड्रो पावरमा आज मुभ आयो, बोलिन्जर ब्यान्डलाई तोडेर माथि गएको छ। विकली क्यान्डलबाट पनि राम्रो देखिएको छ, बुलिस इन्गल्फ गरिरहेको छ भनेदेखि भोल्युम पनि राम्रो परेको छ। एन्ट्रीको पोजिसनहरू बनाउन सकिने स्थानमा हाइड्रो पावर रहेको छ डेलीबाट। इन्भेस्टमेन्ट सेक्टर आज लगभग हायर प्राइसमा पुगेको छ, केही करेक्सन पछि लगभग यो एरियामा है 110 को रेन्जहरूसम्म एन्ट्रीको लागि हेर्न सकिन्छ। इन्ट्राडेमा घटेर तल आउँछ भनेदेखि हेर्न सकिन्छ। लाइफ इन्सुरेन्स पनि लगभग त्यही स्थानमा रहेको छ र मिडल ब्यान्ड तोडिनु पर्यो है। 13,100 को एरियालाई ब्रेक गरेर जान्छ भनेदेखि 13,300 को एरियालाई ब्रेक गरेर माथि गयो भनेदेखि एन्ट्री पोजिसन लाइफ इन्सुरेन्स हुनेछ। म्यानुफ्याक्चरको कुरा गर्दाखेरि अझै पनि त्यति राम्रो बुल अथवा राम्रो किसिमको भोल्युम त्यसै गरेर क्यान्डल पनि बनेको छैन। अहिलेको लागि वेट 7200को एरियालाई ब्रेक गर्यो भनेदेखि फेरि त्यसै गरेर यहाँ पनि सुटिङ स्टार बनेको छ, केही समय वेट गर्नुपर्ने देखियो। माइक्रो फाइनेन्स सेक्टरमा पनि नेप्सेको भयो। त्यसै गरेर नन लाइफको कुरा गर्ने भने नन लाइफ पनि केही राम्रो वृद्धिको प्रयास गरेको छ। अहिलेको लागि टार्गेट भनेको 12,600। अदर सेक्टर पनि घटेको छ आज, लगभग यो एरिया अदर सेक्टरमा ठुलो उचाल, फेरि गिरावटहरू कन्टिन्यू जारी रहेको छ। विकलीबाट पनि अदर सेक्टर केही गिरावट हुँदैछ भनेदेखि अब सपोर्टको रेन्जहरू यो रेन्जहरूसम्म इन्ट्रीको पोजिसनहरू बन्न सक्छ है। त्यसै गरेर ट्रेडिङ सेक्टर हेरौँ, आज बढेको छ बिबिसी र जुन एसटिसी रहेको छ आज केही सामान्य वृद्धि देखिएको। अब जाउँ हामी नेप्सेको समग्र छोटो चर्चा गर्नेछौँ। नेप्सेको कुरा गर्दाखेरि आज जुन क्यान्डल बनेको छ केही ठुलो ओपनिङ भएको थियो, त्यसपछि के भएको छ क्लोजिङ त्यसमा हुन सकेन। भोल्युम हिजोको भन्दा बढी कम छ है भोल्युमलाई। अब हेरौँ है भोल्युम के छ, हल्का ड्राई अप रहेको छ। बजार यसरी माथि सस्टेन हुँदैछ एक लेभलको यो एरियासम्म है 2685सम्म सपोर्ट लिएर त्यसपछि माथि जानेछ। हिजो पनि चर्चा गऱ्यौँ, यो लेभललाई यसले तोड्नुपर्ने आवश्यक रहेको छ। त्यही लेभलमा के भएको छ, सस्टेन भएर बसिदिएको छ है। र भोलि यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि फेरि इन्ट्रीको लागि हामी फर्दर हेर्नेछौँ। अहिलेको लागि के छ, यो एरियाको ब्रेकआउट हुनुको लागि एक लेभल सपोर्ट, त्यसपछि ब्रेकआउट गर्छ भनेदेखि हाम्रो टार्गेट ब्रेकआउट पोइन्टदेखि 4.5 भनेको यो आइसम्म यो एरियासम्मको टार्गेट हुन्छ है। यो पनि हजुरले बुझ्न सक्नुहुन्छ मजाले। यसको ब्रेकआउट गर्छ भनेदेखि मेरो विचारले यो एरियालाई भोलि यो एरियामा सपोर्ट लिएर 2677 80तर्फ सपोर्ट लिएर त्यसपछि गरेर तोड्न सक्ने सम्भावना छ। बोलिन्जर ब्यान्ड एमएसिडीबाट हेरौँ, नराम्रो कुरा केही आउँदैन भनेदेखि पोजिटिभ नै छ। आज पनि राष्ट्र ब्याङ्कले पैसा तानिरहेको है। बोलिन्जर ब्यान्ड भयो, त्यसै गरेर आरएसआई एमएसिडीबाट हेरौँ। आरएसआईबाट बजारलाई हेर्ने भनेदेखि पोजिटिभ रहेको छ। एमएसिडीबाट बजार के छ एकचोटि है, एमएसिडीबाट पनि बजार पोजिटिभ नै रहेको छ। मजाले के हुँदैछ, हेल्दी रूपमा अगाडि बढिरहेको छ। डेलीबाट विकलीबाट पनि डब्लु प्याटर्न क्रिएट गरेको छ। आरएसआईमा केही भोल्युम डाइभर्जन देखिरहेको छ भनेदेखि यो पनि एकदमै पोजिटिभ नै देखिरहेको छ। अहिलेसम्मको लागि बजार के छ, समग्रमा पोजिटिभ नै हुनुपर्ने अवस्था छ। साइडवेज मार्केटलाई जुन दिन तोड्छ, हामीले जुन चर्चा गऱ्यौँ, यो एरिया तोडिएसँगै ट्याक्कै यो एरिया 2700 भन्दा माथि बजार बस्यो भनेदेखि है। अब जाउँ कि स्टकहरूबाट, स्टकहरूको कुरा गर्दाखेरि एनआरआइसी यो घटिरहेको छ। बाइङ जोन मैले मल्टिपल टाइम भनेको छु, यो एरियामा हामीले इन्ट्री पोजिसनहरू बनाउने भनेदेखि 1250को रेन्जलाई हेर्न सकिन्छ। सपोर्टको साइडवेज रहेको छ र एकचोटि यो स्टकलाई पनि हेर्न सकिने अब बिस्तारै देखिरहेको छ। विकलीबाट हेर्ने भनेदेखि एकदमै साइडवेज बस्यो, यसरी नै यहाँ हेर्नु त सेम किसिमको क्यान्डल यहाँ पनि साइडवेज, त्यसपछि के भयो एकदमै लामो साइडवेज बिताएर त्यसपछि ब्रेकआउट गरेको थियो भनेदेखि अहिले पनि लगभग 6-7 हप्ता जति साइडवेज बसिसकेको छ। यो एरियामा केही साइडवेज बसाएर त्यसपछि मिडल ब्यान्डसम्म यहाँ पुगेर ब्रेकआउटहरू हुनसक्छ, बिस्तारै घटिरहेको छ भनेदेखि त्यो एरियासम्म आउन सक्छ मैले देखिरहेको छु। र अर्को हेरौँ, अब अर्को स्टक यहाँ हामीले हेर्छौँ भनेदेखि फ्लोर सिटबाट 64को बाइङ, 34को के छ बाइङ देखिरहेको छ, 39को पनि 4000 किता बाइङ छ, 6ले 3000 किता 3800 किता मात्र बाई गरेको छ। र यहाँ 29बाट 10,000 किता 6 नम्बरले सेल गरिरहेको छैन भनेदेखि अहिले डराउनु परेन, साइडवेज छ, जति घट्छ के गर्ने एन्टी पोजिसनहरू बनाउनु पर्छ 1250को रेन्जहरूसम्म। यो एरियाको पनि ब्रेकडाउन हुन्छ भनेदेखि त्यसपछि भने तल जान सक्छ, यो एरियासम्म आउन सक्छ र यो एरियामा मेजर गर्नुहोला के हुन्छ, त्यसपछि हामी डिसिसन गर्नेछौँ। सेम एचआरएलको पनि, एचआरएल पनि घटिरहेको छ र यो रेन्जहरूलाई यसले कसरी हेर्छ 991 त्योबाट पनि फल हुन्छ भनेदेखि 924 प्रिभियस लोसम्म है, पहिलेको लोसम्म। हाइड्रो पावरबाट हेरौँ, एसएचएचएललाई कुरा गरौँ। एसएचएचएलले आज बोलिन्जर ब्यान्डको के गरेको छ, मिडल ब्यान्डहरूलाई ब्रेक गरेर यसले अगाडि बढेको छ भनेदेखि हेरौँ है एकचोटि, ट्याक्कै मिडल ब्यान्डलाई तोडेर विकलीबाट माथि गएको छ, माथि सस्टेन भएको छ। अबको टार्गेट भनेको हाम्रो 263सम्मको टार्गेटहरू लिन सक्छौँ। भोल्युमको साथ वृद्धि, आरएसआईमा एकदमै एग्रेसिभ मुभ देखिएको छ, पोजिटिभ देखिएको छ। एमएससिडीमा यहाँ नै बाई सिग्नल आउँछ भने एक लेभलको र्यालीहरू दिन सक्छ है, यसलाई पनि फलो गर्नुहोला। डेलीबाट पनि आज बुलिस किसिमको क्यान्डल बनेको छ विथ भोल्युम 4,90,000 कित्ता र यहाँ बाई कसले गरेको छ एकचोटि बायर साइड 2847 रहेको छ गरेर 91को 2 लाख कित्ताभन्दा बढी सेलिङ छ। र हामी फ्लोर सिटमा हेर्नेछौँ कसको रहेको एसएचएचएल है। एसएचएचएलको कुरा गर्दाखेरि आजको कुरा गरौँ, 28ले किनेको छ, लगभग 51,000 कित्ता 91बाट सेलिङ रहेको छ, 91बाट लगातार सेलिङ छ है। लगभग 91को अब सेलिङ सकिने सकिने अवस्थामा पुगेको छ। 3 मन्थलाई हेर्छौँ भनेदेखि 91को नै लगभग 2,21,000 कित्ता छ, 47ले बाई गरिरहेको छ, 42 58को कित्ताहरू छ। त्यसै गरी 28को पनि यसमा एन्ट्रीहरू आज देखिएको छ भनेदेखि एक लेभल माथि नै जाने मैले देखिरहेको छु। 28ले आज 28, 60, 48 एन्ट्रीहरू देखिरहेको छ है। यो पनि हेर्न सकियो। केही बाई पोजिसन हो भनेदेखि लगभग 230 40को यसलाई हेर्न सकिन्छ है। त्यसै गरेर अर्को भनेको जुन हाम्रो वरुण रहेको छ आज भने केही बोलिन्जर ब्यान्डभन्दा माथि रहेको रहेछ। अब आज इन्ट्री भयो, ठिकै छ। र अबको यहाँ सपोर्ट रेन्ज भनेको यो एरियाको सपोर्ट छ र एन्ट्री पोजिसन भनेको अब लगभग 540देखि 50को रेन्जहरूसम्म बन्न सक्छ। ह्युज रूपमा के छ एकुमुलेसन रहेको छ। 58ले के गर्दैछ 40,000 किता बाई, केही सेलिङ बढिरहेको छ आज र 20,000 किता सेल गरेको छ। 58 29को प्लेहरू देखिरहेको छ, 58 29हरूले उठाइरहेको छ र 61ले सेल गरेको छ। यसको पनि फ्लोर सिटलाई हेर्ने भनेदेखि आज वरुण वान विकमा हेर्ने हो भनेदेखि लगभग 96 98ले उठाइरहेको छ, 40,000 किता 29। त्यसै गरेर एक महिनामा हेर्ने हो भनेदेखि 58 18 98 96हरूले यिनीहरू नै उठाइरहेको छ। आज केही 58को सेलिङ प्रेसर देखिएको छ। अब हेरौँ 58ले के गर्छ है। यो मेन कुरा भनेको अबको 58ले के गर्छ, 6 लाखभन्दा बढी किताहरू छ योसँग, अझै पनि कलेक्सन छ। हेरौँ एकचोटि माथि नै लग्ने मैले देखिरहेको छु, राइट पनि आइरहेको छ, यसले माथि नै जाने देखिरहेको छ, यसलाई पनि हेर्दै गर्नुहोला। त्यसै गरी अर्को अपरेटेड स्टक भनेको जिएचएल, जिएचएलले पनि ट्याक्कै 282को रेन्जलाई तोड्ने प्रयास गरेको छ। यदि यो एरियाको ब्रेकआउट गरेर जान्छ भनेदेखि यसको टार्गेट भनेको 294 गरेर 304सम्मको टार्गेटहरू हुने देखिरहेको छ। एमएससिडीमा पोजिटिभ सिग्नलहरू बनिरहेको छ। यहाँ नै बाई सिग्नल कन्फर्म हुन्छ भनेदेखि लगभग 300सम्मको अहिलेको फर्दर टार्गेट र बुलसम्ममा माथि नै जाने देखियो। अहिलेको टप टार्गेट भनेको 316सम्मको टार्गेट लिएर बस्न सकिन्छ। एमएससिडी आरएसआईमा पोजिटिभ छ। र अर्को भनेको डिएचपिएललाई हेर्नुहोला। डिएचपिएलमा आज केही साइडवेज मोमेन्टम रहेको छ। बोलिन्जर ब्यान्डको यो एरियालाई ब्रेक गरेर जान्छ भनेदेखि एन्ट्री पोजिसन होइन भनेदेखि अब रिक्स स्टक हो र राम्रो जान सक्ने स्टक प्लेयरहरूले खेलाइरहेको छ सायद।
आज 74ले 27,000 किता बाई गरेको छ, 74बाट 16,000 किता मात्र सेल छ भनेदेखि अझै पनि स्टिल बाइङमा नै होल्डिङमा थुप्रो छ भनेदेखि यसलाई हेर्न सकिन्छ। एक लट यसको अब टार्गेट भनेको अल्टिमेट हाईलाई 460सम्म 70सम्मको अल्टिमेट टार्गेटहरूलाई लिन सकिन्छ। त्यसै गरेर अर्को स्टक हेरौँ हामी, जुन रहेको छ लेभल हेर्न सकिने स्टक, यो 500 बिलो नै यसलाई बाई गरेर बस्न सकिन्छ। यहाँ डेलीबाट भने बाई सिग्नल आइरहेको छ, इफ भोल्युमको साथ आउनु पर्यो त्यसपछि यसलाई हेर्न सकिन्छ है। त्यसो गरेर पिएमएलआईलाई हेर्नु होला। पिएमएलआई लगभग यो रेन्जहरूसम्म मैले अस्ति पनि भनिरहेको छु, रेन्जहरूसम्म मिल्यो भनेदेखि एन्ट्री। एमएससिडीमा बाई सिग्नल आउँछ भनेदेखि लाइफ इन्सुरेन्समा कुद्छन् है स्टक पनि। र इन्ट्राडेमा लगभग 540-30सम्म आयो भनेदेखि एसआरएलआई लगभग यो रेन्जहरूसम्म मिल्यो भनेदेखि हेर्न सकिन्छ भनिराखेका छौँ। भोल्युम आइरहेको छ, सानो भोल्युम छ, अहिले त्यति भोल्युम परिरहेको छैन, तर एन्ट्री गरेर केही लङ पोजिसन लिने साथीहरूका लागि एसआरएलआई राम्रै हुने देखिरहेको छ है। त्यसै गरेर नन लाइफबाट एचइआई हेर्नु होला। एचइआईले पनि राम्रो वृद्धि हुन बाँकी छ। अहिले पनि के छ, साइडवेज मोमेन्टममा छ। यो एरियाको ब्रेकआउट गर्यो भनेदेखि एक लेभल 630सम्मको र्यालीहरू दिन सक्छ, 600 बिलो नै एन्ट्रीको लागि हेर्न सक्यो। त्यसै गरेर एसजिआइसीलाई हेर्नु होला। एसजिआइसी पनि छ, यो पनि लगभग तल्लो रेन्ज मिडल ब्यान्डलाई तोड्ने प्रयास गर्दैछ, सकिरहेको छैन र यो एरिया है 582तर्फ लागि हेर्न सक्यो यो। त्यसै गरेर अर्को भनेको नेपाल इन्सुरेन्स कम्पनी पनि के छ भन्दाखेरि लगभग यो एरिया ट्याक्कै यो एरियालाई ब्रेक गर्ने प्रयास गरिरहेको छ मल्टिपल टाइम। आज भोल्युम पनि परेको सकेको छैन, टार्गेट 800 800को इन्ट्री। त्यसै गरेर फाइनेन्सबाट जियुएफएललाई हेर्नु होला। जियुएफएल पनि लगभग मोमेन्टमहरू देखाउन खोजिरहेको छ। आज लगभग केही ब्रेकआउट गरेको छ, तर के भयो भन्दाखेरि प्राइस सस्टेन हुन सकेन है। अझै पनि यो के गर्छ, यो एरियालाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भनेदेखि एक लेभलको एन्ट्री टार्गेटहरू भनेको पहिलो टार्गेट अचिभ गरेको छ भन्नुपर्छ। अबको टार्गेट भनेको 650सम्मको हुनेछ। एसएफसिएललाई हेर्नु होला, यो पनि के छ, साइडवेज मोमेन्टममा भोल्युम परिरहेको छैन, भोल्युमको साथ वृद्धि हुन्छ भनेदेखि राम्रै टार्गेट हुनेछ। जिएमएफआइएललाई हेर्नु होला, भोल्युम परिरहेको छैन, तर आज के छ भन्दाखेरि यसले माथिल्लो एरियामा बोलिन्जर ब्यान्डको माथिल्लो एरियामा सस्टेन गरेको छ, त्यो कुरा केही ठिक छ है। जेबिबिएल लगभग आज रिजेक्सन पाएको छ, 330तिर एन्ट्रीको लागि हेर्न सकिन्छ। त्यसै गरेर SAPDBL Saptakoshi development bank upper प्राइसको रिजेक्सन छ। आज केही एक्जिट प्लानहरू बनाउन सकिन्थ्यो, आज के गरेको छ है, 72ले 23,000 किता बाई गरेको छ, 26 बेचेको छ भनेदेखि माथिल्लो प्राइसमा सेलहरू भइरहेको छ। एक लेभल एक्जिटको लागि हेर्न सकिने एरिया थियो, दोस्रो 1300सम्म जान्छ भनेदेखि हेर्न सकियो है। जिआरडिबिएल यसमा ह्युज कित्ताहरू फसेको छ, आज ठुलो माथिल्लो रेन्जहरूसम्म पुग्यो र यो एरियाको ब्रेकआउट त गरेको छ। अब यो कतिको सस्टेन हुन्छ है, यसमा पनि लगभग 72को 24,000 बाई छ, सेल छैन है। अझै पनि बाई नै गरिरहेको छ भनेदेखि एक लेभल माथिल्लो एरियासम्म, यो एरियासम्म पुग्न सक्छ, यो 1500देखि 1600सम्म पुग्न सक्छ। यो एरियामा एक्जिटको प्लानहरू नै बनाउनु होला है। त्यसै गरेर मान्डु आज बढ्ने प्रयासहरू गर्यो। एमएससिडीमा स्टिल बाई सिग्नल छ, तल्लो रेन्जहरूमा 880को रेन्जहरूसम्म भोल्युम त्यति परेन है। जुन दिन यस्तो खालको लगभग 20-22 हजारको भोल्युमहरू पर्छ त्यो दिन एन्ट्री मान्डु। अर्को भनेको ब्याङ्किङबाट एसबिआईलाई मल्टिपल टाइम भनिरहेको छ। आज अप्पर प्राइसमा के गरेको रहेछ, सुटिङ स्टार टाइप बनेको छ भनेदेखि एन्ट्री पोजिसन लगभग 816को एन्ट्री लिन सक्नुहुन्छ। बुल आउँछ भनेदेखि ह्युजली यो बढेर यहाँसम्म जान सक्छ है, 480सम्म जान सक्छ एसबिआई। त्यसै गरेर केबिएल हेर्नु होला, कुमारी ब्याङ्क तल्लो रेन्जमा रहेको छ। एन्ट्री पोजिसनहरू लगभग 206को अहिलेको लागि 200देखि 206मा। त्यसै गरेर पी प्रभुलाई पनि हेर्न सकियो, प्रभु पनि लगभग तल्लो रेन्जमा नै छ, यसलाई पनि लगभग 205सम्म आयो भनेदेखि यसलाई हेर्न सक्छ। अब हाई क्यापहरू केही चलिरहेको छ है हाइड्रो पावरबाट, यो कुराहरू हजुरले बुझ्नुहोला। आज पनि लगभग यो तल्लो रेन्जबाट भोल्युमको साथ बढेको छ। एमएससिडीमा बाई सिग्नल, आरएसआईमा पनि बाई सिग्नल छ भनेदेखि एक लेभलको अब हाई क्यापहरू केही वृद्धि हुन सक्ने देखिएको छ। त्यसै गरेर एकेजेसिएल लगायतका केही स्टकहरू केही बढिरहेका छन् भनेदेखि राम्रो वृद्धिको प्रयासहरू गरिरहेको छ। त्यसै गरेर एसएपिडिबिएल भइसक्यो। त्यसै गरेर हाम्रो UNHPL है लिस्टमा रहेको स्टक आज माथिल्लो रेन्जमा यो स्टार नै भन्नु पर्यो, ह्यामर जस्तो बनेन, घट्यो भनेदेखि 318तिर लिनु पर्यो। यसमा खेलाडीहरू छन् है, यसमा पनि बायर साइड हेरौँ त सरले 10,000 किता 38ले बाई गरेको छ, सेल गरेको रहेछ। यसको हेरौँ युनियन हाइड्रो पावरको कुरा गर्दाखेरि 50सँग 1,20,000 किता रहेछ यो हप्तामा। हेरौँ 50ले कलेक्सन, 38ले पनि केही कलेक्सनहरू गरिरहेको छ। 49को प्लेस है, 50ले यो महिनादेखि उठाउन सुरु गरिरहेको छ। यसलाई टार्गेट भनेको लगभग नजिकै छ है, ह्युज माथि जाँदैन यो स्टक, माथिको टार्गेट होइन, यसको टार्गेट भनेको यो रेन्जभित्र रहेको थियो। गरेर एसपिएललाई पनि वाच लिस्टमा थियो, यो पनि माथि गइसक्यो। पोजिसन यो एरियाभित्र बन्छ। 58को पनि सायद यसमा केही प्लेयरहरू देखिरहेको थिए। 48 33ले आज बाई गरेको रहेछ। 58सँग छ यो हरू, यसलाई पनि हेर्न सकिन्छ। कलेक्सन 15 गरिरहेको छ र 50सँग पनि छ र 44सँग र आज 49 र 1,71,000 58 छ, 6ले बेचिरहेको है, हेर्न सकियो। त्यसै गरी अर्को हाम्रो स्टक भनेको हेरौँ हामी मकर है, वाच लिस्टमा राखिराख्नुपर्ने स्टक हो, लगभग यो पोर्टफोलियोमा पनि सजाउनु पर्ने स्टक। आज लगभग कति 34सम्म पुगेको रहेछ, फेरि तल्ल घटेको छ भनेदेखि लगभग बाई सिग्नल एमएससीडीमा आएको छ 684सम्म। र पहिलो टार्गेट यो एरियामा सेल हुने साथीहरूले यो एरियाको टार्गेट राखेर तल्लो रेन्जहरूमा यो एरियामा। त्यसै गरेर एमएमकेजेएल केही बढ्छ भनेदेखि यो पनि राम्रो बढ्ने प्रयास गरिरहेको छ। आज हेरौँ त माथिल्लो प्राइस सुरुवातमा नै सर्किट लगाएको थियो, त्यसपछि डिसिजन टाइपको क्यान्डल छ, 640को रेन्जहरूसम्म आयो भनेदेखि इन्ट्रीको लागि हेर्न सकिन्छ है। र हेरौँ त यो एरियासम्म पुगेको थियो भनेदेखि यो तल्लो रेन्जहरूसम्म इन्ट्री पोजिसन बन्ने छ। त्यसै गरेर अर्को हेरौँ हामी, अर्को स्टकमा रहेको छ टिपिसी है। टिपिसी पनि लगभग साइडवेज छ अहिलेको लागि, वेट एन्ड सीको अवस्थामा रहेको स्टक छ। र बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड ब्रेक गर्छ भनेदेखि लगभग 600सम्म टार्गेट हुन्छ है। अर्को स्टक हाम्रो लागि जुन सेक्टरबाट टिआरएसलाई हेर्नुहोला, आज लगभग यो रेन्जहरूसम्म है बाईको लागि तल्लो रेन्जहरूसम्म 1030सम्म हेर्न सकियो। सिटीलाई हेर्नुहोला, सिटी पनि लगभग यो एरिया ब्रेक गर्न खोजिरहेको छ, 826तिर पायो भनेदेखि सिटी। त्यसै गरी अर्को भनेको आज यो सेक्टरमा केही गिरावट आएको छ, अघि पनि हामीले चर्चा गऱ्यौँ। अब यसको इन्ट्री पोइन्टहरू भनेको लगभग 1300, यो भित्रै 1300देखि लिएर 1360को इन्ट्री पोइन्टहरू बनाएर राम्रो माथि जान लगभग बाइङ। त्यसै गरी इएनएल हेर्नु होला, इएनएल पनि लगभग हिजो बढ्यो, आज करेक्सन आएको छ, बढ्नको लागि घट्छ भनेदेखि यो लेभलहरूसम्म 1200को रेन्जहरूसम्म इएनएललाई। सिडिबी पनि घटेको छ, सिडिसी पनि घटेको छ, त्यसै गरेर एनआरएन पनि घटेको छ भनेदेखि अप्पर प्राइजहरू रिजेक्सन छ। यो एरिया इन्ट्री गर्नुको लागि लगभग यो तल्लो रेन्जहरूसम्म 1760सम्म इन्ट्री र एक लेभलको माथिको यो के छ भनेदेखि सबैसँग छ है, एउटैले मात्र 58ले 37,000 बाई गर्यो। 58को जुन दिनसम्म सेल आउँदैन त्यो दिनसम्म होल्ड गर्न पर्छ। 58सँग किताहरू छ, लगभग लाखभन्दा बढी किता छ। अब यसको यहाँदेखि हेर्ने हो भने मन्थमा हेर्दाखेरि एनआरएनसँग कति छ, 50 2,98,000 किता छ भनेदेखि जुन दिनसम्म यसको के हुँदैन डिस्ट्रिब्युट हुँदैन त्यो दिनसम्म। त्यसै गरेर भनेको बिबिसी के भएको छ, साइडवेज छ, घटेको छ भनेदेखि लगभग 5700सम्म आउन सक्छ। र एसटिसी पनि लगभग आज केही वृद्धिको प्रयास छ भनेदेखि भोल्युम छैन, भोल्युम पर्नु पर्यो, भोल्युमको साथ वृद्धि बढ्यो भनेदेखि ठिक छ, नत्र भने 5100सम्म हुन्छ है।
त्यसै गरेर एस सर्वोत्तमलाई हेर्नु होला, सर्वोत्तम पनि लगभग राम्रो वृद्धि हुने प्रयास गर्यो। लेभलको टार्गेट 830 सम्म बन्छ। त्यसै गरेर GCIL लगभग खेलाडीहरू योबाट निस्किसके, बियरिस मारुबोजु बनेको छ भनेदेखि माथि जाने बित्तिकै सेल हेर्न सकिन्छ। हेरौँ है, 2238ले के गरेको छ गरेर निस्किसक्यो। त्यसै गरेर सोनामा 22 लागेको छ। हेरौँ के छ सोनाको स्थिति, उसले के गरेको छ आज सोनामा हुनुपर्ने पनि देखिएन भनेदेखि अझै पनि स्टिल होल्डिङ छ है सोनामा। र अन्तिम हेरौँ हामी नेप्रा र आइडिसिएल। नेप्राले आज अप्पर प्राइजहरू रिजेक्सन गर्यो, केही करेक्सनहरू यो लेभलसम्म आयो भनेदेखि इन्ट्रीको लागि हेर्न सकियो है, राम्रो स्टक छ नेप्रा। त्यसै गरेर HIDCL पनि हेर्नु होला, HIDCL P पनि हेर्न सकिन्छ। लगभग आज टार्गेट, पहिलो टार्गेट मिट गर्यो, 300 को टार्गेट मिट गरेको छ। घटेर आयो भनेदेखि यो सपोर्टसम्म 280 को रेन्जहरूसम्म इन्ट्री गर्न सक्ने राम्रो बाइङ सिग्नल मुभमेन्टहरू आइरहेको छ। विकलीबाट पनि केही राम्रो हुने प्रयास गरिरहेको छ भनेदेखि लेभलको तल्लो रेन्जहरू यो रेन्जहरूसम्म इन्ट्रीको लागि हेर्न सकिन्छ। बुलिस मुभमेन्ट देखिरहेको छ। त्यसै गरेर अन्तिम हेरौँ र डिएललाई पनि वाच लिस्टमा राख्नु ल। बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड विकलीबाट आज ब्रेक गरेको छ एनर्जीले। अब यो कतिको सस्टेन हुन्छ है, यहाँ पनि बुलिस मोमेन्टम देखाएको छ, डेलीमा पनि केही बुलिस मोमेन्टम छ, अघि पनि हेरेका थियौँ हामीले। र टार्गेट यो एरियासम्म बन्न सक्छ, राम्रो वृद्धिको प्रयास गरिरहेको प्ले भइराखेको स्टक है। यसमा खेलाडीहरू छन्, 33 48 लागेको छ र 48को सेलिङ भए पनि 33ले के गर्दैछ, बाईहरू गरेको छ भनेदेखि अहिलेको लागि यति नै भन्दै छुट्टिन चाह्यौँ। यस्तै अपडेटका साथ हामीसँग वाट्सएपमा हजुरहरूले जोडिन सक्नुहुन्छ। हवस्।